प्रमुख अतिथि, हामी सबैले चिनेका आदरणीय व्यक्ति, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश जीसी दाई, त्यसगरी यस चलचित्रका निर्देशक राजीव गुरुङज्यू, त्यसगरी यस चलचित्रका कलाकार आदरणीय महेश त्रिपाठी, अञ्जना बराइली, सुशील सिटौला दाई सायद केही टेक्निकल इस्युजले आउनु भएन, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु म। त्यसै गरी सुशान्त दाई, सुदान दाई, आदरणीय जति पनि हाम्रो फिल्ममा आबद्ध हुनुभएका कलाकार साथीहरू, त्यसै गरी जति पनि उपस्थित हुनुभएका गेस्टहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीलाई एकदमै मनोबल बढाउनलाई आइदिनु भएको छ, तपाईँहरूप्रति पनि म कृतज्ञ नभई बस्न सक्दिनँ। त्यसै गरी पत्रकार साथीहरू, म तपाईँहरूसँग व्यक्तिगत रूपमा क्षमा पनि माग्न चाहन्छु। केही टेक्निकल इस्युजले गर्दाखेरि हामीले थोरै निर्धारित समयभन्दा पछि हाम्रो कार्यक्रम सुरुवात गर्नु पर्यो। साँच्ची नै भन्दाखेरि यो समयको चाहिँ एकदमै धेरै हामीले ख्याल गर्नुपर्छ भन्ने, जहिले पनि म समयलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ भन्ने नै आशय भएको व्यक्ति हो, तर केही टेक्निकल इस्युजले गर्दाखेरि अलिकति हामी पनि ढिलो आइपुग्यौँ। त्यसको लागि तपाईँहरूसँगै सबैसँग म व्यक्तिगत तर्फबाट र आशा टिमको तर्फबाट क्षमा प्रार्थी पनि माग्न चाहन्छु, क्षमा प्रार्थी पनि छु। अब यसलाई धेरै म लम्बाइ चौडाइ कुरा गर्दिनँ, तपाईँहरूले बुझिसक्नुभयो यो हाम्रो कार्यक्रम अफिसियल अनाउन्समेन्ट सेरोमनी आशाको लागि र तपाईँहरूलाई हामीले नाम पनि अनाउन्स गरिसक्यौँ। तपाईँहरू कतिलाई लाग्ला साधारण नाम हो, किन यति भव्य कार्यक्रम गर्नु पर्थ्यो र भन्ने कौतूहलता पनि हुनसक्छ, जिज्ञासा पनि हुनसक्छ। हामीले के बुझ्यौँ भने सुरुवात नाम भनेको त्यस्तो चिज हो जहाँ फिल्मको सुरुवात हुन्छ। अरू चिजमा हामीले धेरै कुराहरूलाई प्राथमिकता दिन्छौँ, तर सुरुवात भनेको शुभ मङ्गल हो। शुभ मङ्गललाई नै सुरुवात गऱ्यौँ भने साँच्ची नै अरू कामहरू आफै नै शुभ शुभ हुँदै जान्छ भन्ने विश्वास मैले लिएको छु। र यही क्रमलाई जोड्दै जाँदाखेरि चलचित्र आशा, अहिले हामी हेरौँ त अहिलेको परिवेशमा कुनै पनि देश समृद्ध हुनको लागि त्यो देशको भौतिक पूर्वाधार कस्तो छ, त्यो देशका सडक कस्ता छन्, त्यो देशका भवन कस्ता छन्, करिब त्यो कुराले मात्रै तय गर्दैन। कुनै पनि देश समृद्ध हुनको लागि त्यो देशको कला कस्तो छ, त्यो देशको संस्कृति कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अहिले हामीले यो आशालाई, हुन त तपाईँहरूलाई लाग्ला आशा कस्तो फिल्म, कस्तो खालको चलचित्र बन्न लागेको छ, हामीले यसलाई ठुलो चलचित्र बनाउन लागेको छैनौँ। कतिपय चलचित्रहरू कस्ता हुन्छन् भने ठुला ठुला सफलताका कथाहरू लेखिएका गाथाहरू हुन्छन् भने कति धेरै दुःख र पीडा भोगिएका एकदमै वेदनाका रोदनका कथाहरू हुन्छन्। हामीले हेर्ने कतिपय कथाहरू त्यस्ता हुन्छन् कि मान्छेहरूले कस्ता कथाहरू सुन्न रुचाउँछन् भन्दाखेरि सफलताका ठुला ठुला कथा सुन्न रुचाउँछन् या कतिपय रोदनका एकदम पीडाका कथाहरू सुन्न रुचाउँछन्। तर हामीले यो चलचित्रमा ठुलो सफलताको कथा र रोदनभन्दा पनि फरक किसिमको कथा तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामीले ती आम मानिसका कथा, जसलाई रुचि पनि नभएका कथाहरू, तपाईँ हामीले नै भोग्ने दिनानुदिन भोग्ने समस्याहरू, तपाईँ हामीले नै भोग्ने कुराहरू हेर्दा सामान्य लाग्न सक्छन्, ती सामान्य कुरा झन् जटिल छन् है भन्ने दुस्साहस गरेर हामीले चलचित्र आशा निर्माण गर्न लागेका छौँ। जति पनि चलचित्रहरू अहिले बन्नुभएको छ, अहिले हामीले हेरौँ त मौलिक कथाहरू, हाम्रा मौलिक कथाहरू अहिले हामीले विदेशीको लेन्सबाट हेर्नुपर्ने बाध्यता छ। उहाँहरू आउनुहुन्छ, हाम्रा मौलिक कथाहरूलाई खिचेर जानुहुन्छ अनि हामीले ओहो नेपालमा त यस्तो ठाउँहरू रहेछ, नेपालमा त यस्ता मौलिक कथाहरू रहेछ भनेर हेर्नुपर्ने र दङ्ग पर्नुपर्ने अवस्था छ। तर हामी हाम्रै मस्तिष्कबाट हाम्रै लेन्सबाट देखिने चलचित्र तयार पार्न चाहन्छौँ, जुन हाम्रो नेपाली दर्शक मात्र होइन विश्वले पनि चिनोस् कि हाम्रै लेन्सका कथाहरू साँच्चै नै एकदम परिवर्तित छन्, हाम्रा लेन्सका मौलिक कथाहरू साँच्चै नै परिवर्तित छन्। हामी त्यस्ता कथा निर्माण गर्न चाहन्छौँ, त्यस्ता कथा देशलाई मात्रै होइन विश्व सामु पुर्याउने जमर्को गर्दछौँ र त्यो दुस्साहस हामी आशा टिमले पनि गरेको छ। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यो दुस्साहस हो चलचित्र आशा। तपाईँहरूलाई लाग्ला हाम्रो यो टिम नयाँ हो, साँच्ची नै म पनि यो फिल्म इन्डस्ट्रीको लागि एकदमै नयाँ हो। राजनीतिक र सामाजिक भोगाइहरू भोग्दै गर्दाखेरि चलचित्र क्षेत्रमा नयाँ, साँच्चीकै मेरो लागि एकदमै नयाँ नौलो अनुभव हो। तर चलचित्र क्षेत्रमा निर्माताको रूपमा म नयाँ हो, तर चलचित्रलाई माया गर्ने व्यक्तिमा म हेर्दाखेरि नयाँ होइन, किनभने म यही चलचित्र क्षेत्रको सचेत दर्शक हो र सचेत समीक्षक हो र सचेत व्यक्ति हो यो चलचित्र क्षेत्रको। त्यसैले म
धेरै धेरै बधाई, शुभकामना दुवैलाई दिइसकेपछि अब चलचित्रका तीन व्यक्तिलाई मात्रै मैले अगाडि बोलाउने भएँ। तीन व्यक्तिमा महेश त्रिपाठी, अञ्जना बराइली र सुशान्त मैनाली। चलचित्र आशाका तीन कलाकारलाई मैले अगाडि बोलाएँ। उहाँहरूको छोटो छोटो कुरो हामी सुन्छौँ, किनकि अहिले भन्नका लागि धेरै कुरो छैन, हामीलाई थाहा छ, किनकि सुटिङ नै भएको छैन। कतिपय कुराहरू फेरि कथा फेरि बाहिर आउने भएको कारणले कथा पनि भन्न मिल्दैन। म यो माइक लिएरै आएँ, एकै कुरो बसेरै बोल्दा पनि फरक परेन। सुशान्त भाइ बसौँ बसौँ बसौँ। अब फेरि यो स्पिकरको नजिक गइयो भने डिस्टर्ब हुन्छ। अब म यहाँबाट सुरु गर्छु है समान। दिनेश भाइ, म सुरु गरौँ? ओके, सबैभन्दा पहिला सुशान्त भाइबाटै सुरु गरौँ। अब यो फेरि आज फेरि यहाँ सर्लाहीको जमघट दह्रो छ दाइ। म सर्लाही हरिवनको, सुशान्त भाइ सर्लाही हरिवनको, त्यसपछि हाम्री निर्माता शर्मिला थापा लालबन्दी, सर्लाही लालबन्दी। ओके, यो मञ्च अलिक सर्लाही भए देखियो, मैले अलिकति भनिहालेको। अबका लागि होनहार कलाकार, जीवन्त अभिनय गर्ने सुशान्त मैनालीका कुरा छोटो रूपमा।
बसेर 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 बसौँ बसौँ
Thank you Naresh दाई। नरेश दाई, हामी एउटै गाउँको। अनि thank you आशा र thank you यहाँहरू सबैलाई, हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो पत्रकार साथी र जो जतिले सम्मान पाउनुभयो दाई, हाम्रो दिनेश दाई अनि हाम्रो अर्को ड्रेसम्यान दाई, उहाँहरूलाई पनि एकदम धेरै हार्दिक नमस्कार। र यो आशा सिनेमामा मलाई विश्वास गरेर मलाई चाहिँ एउटा भूमिका दिनुभएकोमा हाम्रो आशाको टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you Naresh दाई, thank you so much.
धेरै धेरै धन्यवाद।